चिनाजान त भइहाल्यो।
यहाँ चाहिँ यस्तोमा चाहिँ कहिलेदेखि बस्न थाल्नुभयो?
यहाँ बस्न थालेको मेरो भयो यस्तै 3-4 वर्ष जति भयो।
यहीँ बस्न थाल्नुभयो, यही ठाउँमा?
यहाँ बसेको यही ठाउँमा म 4 वर्ष जति बसेँ।
यो आँखा चाहिँ ठुलो परेको हो?
ठुलो परेको होइन, यो आँखै फुट्यो।
ए आँखा फुटेको हो?
फुटेको, यो आँखा फुट्यो। अनि मान्छे होइन, यहाँ मान्छे के यस्तैले नै हानिदियो क्या।
के काम गर्दाखेरि फुट्यो? मान्छेले हानेर?
यत्तिकै हानिदियो, खै त्यत्तिकै हानिदियो।
किन हानेको नि यत्तिकै? एकजना बुवा 4-5 वर्षदेखि एउटा घरको भर्याङमा बस्नुहुन्छ। वृद्धावस्थाको उहाँले खासै काम गर्न पनि सक्नुहुँदैन र गरिहाले पनि पेट पाल्ने आम्दानी हुँदैन। यो जाडोमा भर्याङको खाली भुइँमा सुत्नुहुन्छ। ओढ्ने ओछ्याउने केही पनि छैन भन्ने खबर पाएसँगै म बुबालाई भेट्न पुगेँ। सुरुमै मैले सोधेँ, बुबा आज खाना खानुभयो त? बुबाले खाएँ भन्ने जवाफ दिनुभयो। मैले के खानुभयो भनेर सोधेँ। बुबाले अलि मसिनो स्वरमा भन्नुभयो, एक कप चिया खाएँ बाबु। बुबाका दुःख पीडाका कथा अथाह छन्। यही चिसो भर्याङमा हजारौं रातहरू बिते, तातो गाँस नपाएको पनि कति भयो होला। सयौं दुःख पीडामा रहनुभएका नेपालीहरूको पीडा तपाईहरू माझमा बिसाउने सिलसिलामा आज बुबाको पीडा पनि तपाई माझमा जोडेको छु। यदि तपाईँ सक्नुहुन्छ र कोही नजिक हुनुहुन्छ भने यदि है मनकारी तपाईँ, मलाई लाग्छ सुनौलमा पनि धेरै मनकारीहरूले मलाई फोन गरिरहनु भएको पनि छ। तपाईँ नजिकै एउटा समस्या छ, तपाईँ आफै आएर पनि बुवाको लागि हेर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोग पनि बुवाको लागि ठुलो हुनेछ। सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ। हामीले एउटा अत्यन्तै दुःखको खबर सुन्यौँ कि यो भर्याङमा यो एउटा कसैको घर होला पक्कै पनि, अगाडिपट्टि पसलहरू छन्। यो अलिकति यो टर्निङ लिएर आइसकेपछि यो माथि जाने एउटा भर्याङ छ, तपाईँ बुझिसक्नु भएको छ। यो भर्याङमा बुवा सुतिरहनु भएको छ। ओढ्ने एउटा यो मात्रै छ, बिछाउने पनि छैन। यो खाली उसमा सुतिरहनु भएको रहेछ, ओढ्ने छैन भन्ने सुनेको थिएँ मैले। र उहाँ यो ठाउँमा लामो समयदेखि बस्दै आउनुभएको छ। दिउँसोमा काम त गर्नुहुन्छ अरे, तर कामको दाम चाहिँ सम्भवतः पाउनु भएको छ छैन, अब बुझ्ने प्रयत्न गर्नेछौँ। र यति बेला ठ्याक्कै अलिकति ठाउँको बारेमा पनि जानकारी गराउनु पर्दाखेरि नवलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 1 को कार्यालयको नजिकै छौँ हामी। त्यस कारणले गर्दाखेरि पनि यो वडा नम्बर 1 पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। एकैछिनपछि हेम लामा सर, जसले हामीलाई यो विषयमा जानकारी पनि गराउनु भएको थियो, बेला बेलामा सरले आफ्नो तर्फबाट त हेर्नु त भएको रहेछ, तर त्यही त पनि सधैँभरि गाह्रो हुन्छ। आज हामीले त्यो सुनेसँगै एउटा ब्ल्याङ्केट लिएर आएका छौँ बुवाको लागि। यो पनि हामीले बुवालाई दिनेछौँ र अझै पनि आवश्यकता रहेछ, बिछाउने पनि रहेनछ बुवाको। यो एउटा सानो बोरा चाहिँ बोरा होइन, यो तिरपाल बिछाएर बस्नुभएको रहेछ।
तिरपाल।
यसको लागि पनि हामीले केही सोच्नेछौँ। अब धेरै कुराहरू म के हो भन्ने कुरा म आफै बुझेको छैन, सरले बुझ्ने प्रयत्न गर्नुभएको रहेछ, तर बुवाले त्यति धेरै बताउनु भएन अरे भन्ने कुरो पनि बुझ्यौँ। एकपटक म उहाँसँगै कुरा गर्न चाहन्छु।
बोल्नु जान्नु भएन।
घर चाहिँ कहाँ हो बुवाको?
मेरो घर हो तपाईँको स्याङ्जा, पहिला मेरो पञ्चमूल गाविस हो।
स्याङ्जा। स्याङ्जाको कुन ठाउँमा? पञ्चमूल गाविस।
यहाँ पहिला केही थिएन म आउँदाखेरि, यो घर किन्दाखेरि भन्नाले यो जत्रो घर छ यहाँ पछाडि छ कि घर।
हजुर हजुर। ए अँ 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 हजुर
अनि पाठपूर्जा पनि त्यति बेला बनाइयो भनौँ न, यो कम्पनीको साथसाथै हो।
हजुर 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 अँ
जति बेला यो कम्पनी बन्यो
हजुर।
मै आसी नै बनायो यो कम्पनी पनि।
ए हजुर हजुर।
झाडी साडी पनि यत्रो दुनियाँ भयो, केही थिएन।
हो हो, थिएन।
यो चौडामा एउटा घर थियो यहाँ तलतिर एउटा कुनामा एउटा जुन अहिले यो ब्याङ्क घर भन्ने राखेको छ, एउटा त्यो थियो, त्यहाँ ब्याङ्क मात्रै खोलेको थियो।
हो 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 अँ हो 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 हजुर हजुर।
यस्तै जहिले भाषण सासन गर्ने, यहाँ पैसा सैसा थिएन केही।
थिएन। हजुर
अनि त्यहाँबाट म आएर चाहिँ नि त्यहाँ त्यो ब्याङ्क घर एउटा चाहिँ नि अहिले त अलि बनायो, राम्रै बनाएको।
हजुर
पहिला यस्तै एक तलाको घर थियो,
हजुर।
अनि माथि तल तल हाल्यो, अहिले अलिक बनायो। त्यहाँ चाहिँ नि पैसा सैसा जम्मा गर्ने गर्थे है मान्छेहरूले, मैले देखेको त्यही घर हो।
ए अँ ए अरू केही थिएन तपाईँ आउँदाखेरि?
अनि यहाँ आउँदा म आउँदा केही थिएन
अब त्यताको कुरा छोडिदिउँ, यो घर के भयो, कसरी यस्तो भयो?
यो घर। अनि त्यहाँबाट यहाँ दाजुभाइलाई चाहिँ नि घडेरी भयो
अँ तपाईँको दाजुभाइलाई?
यहाँ दुई भाइ यहाँ छन्, पहाडमा एक भाइ छ।
अँ ए अँ
बाबुआमा चाहिँ नि अब कति बेला मरेको नि मैले थाहै पाइनँ त्यस्तो बेला।
थाहा पाउनु भएन। अँ भाइहरू यहीँ हुनुहुन्छ अहिले?
अब अनि अब एउटा अलि जेठो चाहिँ नि जान्ने दाइ चाहिँ नि अब यतै आएको पहिल्यै बाबुआमा छँदै।
अँ
अनि त्यहाँबाट चाहिँ नि यतै यतै के के गर्यो, अनि उसको लाइमा चाहिँ नि आइयो भनौँ।
हजुर।
अनि अब सानो सानै अब जागिर अब खोल्ने हो भने यहाँ चिनी मिल खोल्ने रहेछ, अनि ल यहाँ चाहिँ काम पाइन्छ भन्ने एउटा कुरो भयो क्या, आफ्नोलाई अब काम चाहिएको।
त्यति बेला। हो
अनि आइयो। अनि त्यहाँ अब त्यही 2-4 वर्ष काम पनि गरियो, सिजन चल्यो, अहिले त बन्द भयो।
हो हो हो।
अनि त्यहाँबाट फेरि यहाँ झगडा पऱ्यो क्या, घरमा झगडा पऱ्यो।
यो बनाइसकेपछि के भएर झगडा पर्यो?
बनाइसकेपछि अर्कैले बनाइदियो थियो घर त, अर्कैको लिएको।
के भएर झगडा पर्यो? ए
त्यहाँ कस्तो परिदियो भन्नुहुन्छ भने अलि पैसाको कमी भयो।
अँ अँ
अनि अब अर्कै अर्कैले दियो नि, अब आफूले चाहिँ नि अब आफूले कोसित माग्ने, मान्छे पनि भएन, व्यवहार आफूसित पऱ्यो।
ए पर्यो।
अब ती पाठ पूर्जा बनाइदिने, कागज लेखापढी गरिदिने, अब तिनीहरूलाई खुवाउन नि पऱ्यो, कागज अब गराउन नि पऱ्यो। अब त्यहाँ अब दाजुभाइलाई भनेर उनीहरूलाई भनेर नि गरेन।
हो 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 अँ
अनि त्यसै गर्दा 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 आइयो। अनि आएपछि नि त्यस्तै त्यस्तै लफडा पऱ्यो। अनि अब कता जाने र नि, अनि अन्त ठाउँ देखिएन, अन्त जाँदा नि गइएन।
अँ हो हो हो। देखिएन, गइएन।
अनि फेरि यहीँ अब के गर्ने, ज्यान त बचाउनु पऱ्यो भनेर अनि लफ्रालुफ्री गरेर जुन आफ्नो पुरानो ठाउँ नछोडेपछि त यहाँ चिनजान त भइहाल्यो।
ए ए अनि यहाँ चाहिँ यस्तोमा चाहिँ कहिलेदेखि बस्न थाल्नुभयो?
यहाँ बस्नु थालेको मेरो भयो यस्तै 3-4 वर्ष जति भयो।
यहीँ बस्न थाल्नुभयो, यही ठाउँमा?
यहाँ बसेको यही ठाउँमा म 4 वर्ष जति बसेँ।
अनि त्यो जो तपाईँको दाईहरू भाइहरू हुनुहुन्छ अनि उहाँहरूले एउटा कोठामा बस यताउति भन्नुहुन्न यो घरमा?
होइन, यसो भयो, यिनीहरूको अब छुट्टिएपछि यिनीहरूलाई सम्पत्तिकै थोरै भयो।
अँ
अनि त्यहाँबाट त्यस्तै त्यस्तै गर्दा गर्दा अनि त्यहाँ लौ त नि भनेपछि अनि तिनीहरूसित नि अब के माग्ने र फेरि आफूले गरेको।
कहाँ हुनुहुन्छ अहिले, हामीले भेट्न सक्छौँ?
अहिले भेट्न त तिनीहरूसित त सकिन्न।
ए
त्यसो हुँदाखेरि अब घर त यहीँ छन्।
नागरिक त केही पनि छैन भन्नुहुन्छ।
मेरो घर चाहिँ नि अब
तपाईँको सुन्नु न, त्यसपछि अब ठिक छ उहाँहरूको बन्यो, तपाईँको केही भएन, होइन?
केही भयो भने यहाँ आएर भएको जति फालिदियो क्या, यो छैन ऊ छैन, आज आइज भोलि आइज भन्छ के अरे।
ए तपाईँको नागरिकता पनि छैन,
संस्था संस्थाहरूमा त नागरिकता त वहीँबाट ल्याउन पर्छ भन्छ।
नागरिकता जानुभएको छैन गाउँमा।
अब उहाँ अब गाडी भाडा पुग्दैन, अर्काको कमाइ गर्ने, अनि त्यहाँबाट छोडिदियो।
तपाईँको आँखामा पनि फुलो परेर रहेछ, आँखा देख्नुहुन्न?
आँखा अहिले यहाँ चोट लाग्यो, चोट लाएर बन्द भइदियो।
ए ल न। अनि त्यसपछि अहिले काम गर्नुहुन्छ, काम चाहिँ खत्रपुत्र गर्नुहुन्छ सकेको?
काम अलिअलि चाहिँ नि यसो चाहिँ नि त्यो अब ज्यान मान्दैन क्या, त्यो यसो 12 बजेतिर 1-2 घन्टा यसो चाहिँ नि त्यही हो। कहिलेकाहीँ कामहरू नि पाइन्न, त्यति पाइन्न, कहिलेकाहीँ त्यस्तै
दिन्छन् त कामहरू दिन्छन्। दर्शकहरू, हामी यहाँ छिर्दै गर्दाखेरि सोध्यौँ कि बुवाले खाना खानुभयो भनेको, खाना खाएँ भन्ने कुरो गर्नुभयो। के खानुभयो भनेको चिया खाएँ भन्नुभयो क्या, चिया खानुभयो।
त्यही अब बसिन्छ। बस्दाखेरि अब कसैसित र अब दिने मान्छे छैन। अब त्यो परानले चाहिँ खोजेपछि 1-2 घन्टा यसो चाहिँ नि भनौँ न काम गरेर आफ्नो अब त्यो चिया नास्ता अब के खानु छ, अब के हो, अब कोसित मागेर खाने हो र भनेर अनि त्यहाँबाट त्यही अलिअलि काम गरेर उ गर्ने।
मैले त सुनेको कति बेला त काम गराएर फेरि कामको पैसा पनि त्यति दिन्नन् अरे,
होइन, यहाँ पाइँदैन, यहाँ रोजगार छैन। अरू अरू उस्ती उस्तीलाई त म जस्तोलाई अब त्यस्तै त्यस्तै पऱ्यो।
गाह्रो छ त। खानाको लागि पनि गाह्रो पर्यो तपाईँलाई त।
खानाको लागि यहाँ त के अब के केही पनि छैन भनेपछि त अब के खाने, उही अलिअलि त्यही
अनि त्यसपछि हजुरले बिहे यताउति गर्नुभयो कि भएन?
बिहे सिए गरिएन, खासै केही पनि गरिएन, यत्तिकै।
बिहे नै गर्नु भएन
अनि अब के को पैसाले गर्ने, अब अरू कुरो त गर्नै सकिएन।
भनेपछि त जीवनभरि नै दुःख पाउनुभयो।
त्यही आएर दाजुभाइसित एउटा घर लिएको, 10 धुरमा 5-5 धुर भनेर आधा आधा लिउँ भनेर लिएको। अनि त्यहाँबाट त्यसैमा घ्याङ्ग्रिङ घुङ्ग्रिङ के के भयो के के भयो, अनि अब म लड्नै छाडिदिएँ।
अहिले तपाईँसँग अहिले बोलचाल यताउति केही पनि छैन, हेर्न पनि हेर्नुहुन्न।
मसित बोलचाल यहाँको मान्छे केही मसित बोल्दैन, सोध्दैन, खोज्दैन, केही पनि भन्दैन। उही काम चाहियो भने काम त्यहाँ केही जुठो फोहोर तिनीहरूको केही यसो सोहोर्न बढार्न छ भने ल न यति गर्दै भनेपछि आफूलाई अब पैसा त छैन,
तपाईँलाई यहाँको छिमेकीहरू काम चाहियो भने लगाउँछ, गरिदिने मात्रै हो।
यत्रो यसो गरिदियो, त्यही 150 रुपियाँ दियो भने अनि त्यहाँबाट त्यही आफूले यत्रो लित्रिके खा दिन बिता बस्ने, त्यही हो। यहाँको मान्छे हो, त्यस्तो छैन यो ठाउँ।
तपाईँलाई कसैले खाना खानुहोस्, तातो घाँस खानुहोस् भनेर कसैले दिँदैनन्
त्यस कसैले दिँदैन त्यस्तो। अब दिएर त्यस्तो आफूले खाँदा पनि खाइँदैन।
भनेपछि त तपाईँ त्यो अलिअलि बिरामी यताउति हुँदाखेरि त तपाईँले त अनि भोकभोकै बिताउनुहुन्छ होला,
अन्त म त त्यही हो, छैन त्यो भोकै चाहिँ आफूले
उपचार गर्ने पनि छैन। अब जाडोको कुरा त अब दर्शकहरूले देख्न पनि सक्नुहुन्छ, टुकी बालेर बस्नु हुँदो रहेछ होइन।
मैले लाइन पनि हालेको छैन, केही हालेको छैन, हाल्दिनँ, जलाएको छैन अहिलेसम्म म लाइन भनेर।
अब यो बसाइले पनि कति जाडो भएको छ भन्ने कुरो देखिन्छ है। जाडो त कति छ,
जाडो त गच्छ गच्छ हुन्छ, दुःख पिर भन्ने कुरो त है। तर चाहिँ अब सुख त अब खोइ अब आउँदैन अब त, किन भन्दा आफ्नो दिन उमेर गयो।
सुख कहिले आउला त बुवा?
अब कालाराम सेता हुन लागेपछि कसैलाई पनि मेरो उमेर आउँछ, मेरो दिन उमेर आउँछ भन्ने त कुरै हुँदैन।
ओहो,
अनि त्यस्तै त्यस्तै भइगयो। सबभन्दा कुरो के पऱ्यो भन्दा आफूलाई अब आमा बाउले सानैदेखि एक छाक भनौँ न उनीहरूले भाउ लाएर भात खान पनि दिएनन् कि, अब खाइएन कि भनेपछि अब गाउँ गाउँ लगे बाँचियो। अब कसको गाउँमा लगेर हुर्काए, कसको गाउँमा लगेर अब 6 महिना राखे, कसै कहाँ लगेर वर्ष दिन राखे, कसै कहाँ लगेर 5 महिना राखे, त्यस्तो गरेर हुर्कियो के।
तपाईँको नागरिकता बनाउन सकियो भने गाउँमा गएर होइन, गाउँमा जाने हामीले भाडा दियो भने त्यहाँको कोही मान्छेको नम्बरहरू चिनेको कोही हुनुहुन्छ गाउँको?
होइन तिनीहरूले अब
तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन होइन, तपाईँको नागरिकता बन्यो भने कति वर्षको हुनुभयो अहिले?
त बनाएकै छैन, तिनीहरूको लेखापढीमा चाहिँ नि गर्ने हो।
सुन्नु न, सुन्नु, हामी सम्झनुहोस्, हामी तपाईँको लागि छोरा जस्तै हो, हो कि होइन भन्नुहोस् त होइन?
हजुर
हजुरले बिहे गर्नु भएन, छोराका सन्तान छोराछोरी भएनन् आफ्नो ठाउँमा छ, तर सम्झनुहोस् कि छोरा जस्तै हो हामी है, होइन?
होइन होइन, त्यो त सम्झिन्छ सम्झिन्छ आजकल त होइन।
सम्झिनुहोस्, तपाईँको लागि हामीले गरिदिन्छौँ। कोही चिन्नुहुन्छ गाउँको मान्छेलाई?
होइन, गाउँको मान्छे अब धेरै पहिल्यै आइयो गइएन। त्यसो हुँदा तिनीहरूले अहिले के भन्छ भन्दाखेरि तिनीहरूले नचिन्ने, आफूले चिनेर चाहिँ नि व्यवहार गरिदिने र भनेमा चाहिँ नि त्यस्तो चाहिँ नि उ गर्छ।
यस्तो एउटा त्यहाँको कसैलाई चिन्नुभयो र त्यहाँको बनाउन सकियो भने हजुरको बुवाको यताउता दाजुभाइहरूले साथ दिनुभयो त्यहाँकोले भने तपाईँको नागरिकता बनाऊ भने कति वर्षको हुनुभयो अहिले त उमेर थाहा छ?
होइन, अब त्यसमा त पहिला अब मैले जान्दा केही पनि थिएन। अब तिनीहरूले लेखापढी गरेर यति उमेर यति चाहिँ नि वर्ष यति दिन यो बार आफ्नो उमेर मलाई थाहा छैन।
होइन, तपाईँलाई थाहा छ आफ्नो उमेर? थाहा छैन है। जे होस्, वृद्ध भत्ता पाए पनि त होइन, वृद्ध भत्ता जुन सरकारले दिन्छ तपाईँहरूको लागि होइन, भनेपछि त्यसबाट पनि त तपाईँलाई चल्न सजिलो हुन्थ्यो नि।
होइन, चल्न सजिलो त हुन्थ्यो, आफूले अब जानिएन, लेखपढ आफूले त छैन, पढ्न केही पनि पढिएको छैन।
थाहा छैन है, थाहा छैन।
अब स्कुल कस्तो हुन्छ, पढ्ने कस्तो हुन्छ, अनि त्यो आफूले जानी पनि जानिएन।
हो, ठिक छ, ठिक छ, छोडिदिनुहोस् बुवा है। तपाईँको लागि पक्कै पनि स्याङ्जाको कुन ठाउँबाट भन्नुभयो अरे?
यो पञ्चमूल गाविस हो, त्यति मलाई थाहा छ।
पञ्चमूल गाविस है। दर्शकहरू, यहीँनिर मैले तपाईँहरूलाई भन्न चाहन्छु, स्याङ्जाको पञ्चमूल गाविसको ठ्याक्कै तपाईँको ठाउँलाई के भन्थ्यो त्यति बेला? त ऊ हुन्छ नि बस्ने ओडाहरू, के भन्थ्यो त्यसलाई? टोल
हाम्रो ऊ के अरे टोलको तमाखुबारी,
तमाखुबारी।
तमाखुबारी या उखुबारी।
दर्शकहरू, बुवाको लागि यदि तपाईँ त्यो ठाउँको कोही हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। बुवाको लागि कम्तीमा नागरिकता त्यहाँ दिलाउन सकियो भने बुवाले पाउने जुन राज्यबाट सेवा सुविधा छ त्यो सेवा सुविधा मात्रै उपलब्ध गराउन सकियो भने पनि बाबाको लागि धेरै राम्रो हुनेछ। बुवा, अब केही कुराहरू पनि गर्दै गरौँला होइन भने तपाईँलाई त अहिले कति गाह्रो भयो भन्ने कुरो त यहाँ बस्दै गर्दाखेरि गाह्रो छँदैछ, धेरै कुरा गर्न मन छ तर पनि अहिले सबै कुरा गर्न नसकिएला होइन।
होइन हजुर,
अब के गर्ने त बुवा, के के गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ हजुर हामीबाट?
होइन होइन, केही यस्तै हेर्नु, किन भन्दा अब जति बेला आफूले गर्दै जान्छु भने कसैसित त्यस्तो चाहिँ नि अब परिआयो भने कसैलाई अब आफूले पनि भनौँ न यहाँ आएर अब तबर अनि एउटा घरै गुल्ट्याइयो दिइयो होइन र।
ओहो हजुर, उहाँ सम्पत्ति छ कि छैन गाउँमा?
अब उहाँ त्यस्तै छ त नि, अब त्यो बनाउन सके चाहिँ नि छ, बनाउन नसके बिना पाटपुर्जाको
अहिले त अब उहाँ जानलाई भाडै भएन तपाईँसँग।
अहिले उहाँ जानलाई भाडा नि भएन, फेरि बास बस्न पर्यो, तिनीहरूलाई जुटाउन पर्यो, अनि त्यहाँबाट आजसम्म अब के के भएको छ त्यो चाहिँ नि मिलाउन पर्यो। दुनियाँ गर्दाखेरि झनै झनै धेरै पैसा चाहिँ नि अब उति बेला त थोरै थोरै पैसा चाहिँ नि हुन्थ्यो, गाडी पनि अब त्यति चाहिँ नि यहाँको बाटो खुलेको थिएन।
तपाईँको मैले नाम सोधिनँ,
मेरो अब नामै थाहै छैन, मैलाई थाहा छैन, केही मलाई नाम साम यस्तो केही थाहा छैन।
नाम पनि थाहा छैन। के भनेर बोलाउँथे गाउँमा होला नि केही त भनेर बोलाउँदा हुन्।
गाउँमा त के भन्ने, उही जेठो माइलो साइलो त्यही हो क्या,
ए,
अरू केही।
बुवाको नाम के थियो नि?
बुवाको नाम पनि तिनीहरूको पनि अब थाहै छैन। अब त्यही पासपोर्ट बनाएको दाजुभाइसित चाहिँ नि सोध्नु पर्छ, उतिखेर बनाइयो ल्याएर लुकाए, अब आफ्नो चाहिँ नि अब कता लग्यो कता लग्यो।
गाउँको कोही एक दुईजना मान्छेको नाम त थाहा छ होला।
गाउँको पनि थाहै छैन मलाई त, केही थाहा छैन।
होइन, कोही मान्छेको नाम त हुन्छ नि चिनेको, अलिक ठुलो मान्छे हुन्छन् नि त्यति बेला।
नै कोही मान्छेको नाम त थाहा हुन्छ
अब त्यहाँको अध्यक्ष सदस्य कोही हुनुहुन्थ्यो होला तपाईँहरू यहाँ नझर्दै?
होइन। त्यति बेला हो त्यस्तै चाहिँ नि अध्यक्ष सदस्य भन्ने चाहिँ नि उही जिल्लामा आएर चाहिँ नि मात्रै नाम चाहिँ नि गराए। जिल्लामा थिए, अब जिल्ला भन्ने थियो त्यो चाहिँ नि अब
थाहा भएन।
थाहा भएन।
जस गाउँको नाम र टोलको नाम चाहिँ भन्नुभएको छ, त्यहाँबाट पनि उहाँको गाउँको बारेमा जानकारी र उहाँलाई चिन्ने कोही हुनुहुन्छ भने उहाँको बारेमा सोच्न सकिन्छ। उहाँको बारेमा हामीलाई थोरै भए पनि जानकारी मात्रै गराइदिनु भयो भने पनि तपाईँले ठुलो पुण्य कमाउनुहुनेछ। त्यसपछिको प्रक्रियाहरू हामीले पक्कै पनि निभाउनेछौँ। अहिले बुवाको बारेमा हामीले धेरै केही सोच्न सकेनौँ, हामीले अवस्था मात्रै बुझ्न भनेर आएका हौँ। पक्कै पनि धेरै दर्शकहरूले साथ दिनुहुनेछ, भोकभोकै हुनुहुन्छ है। अहिले हामीले केही लिन त सकेनौँ है। यहाँ अलिकति यो केरा र यो बिस्कुट छ होइन, कुकिज छ, यो राख्नुहोस्, यो लिनु होला छोरा सम्झेर है, राख्नुहोस्, यो राख्छ, यो बिस्कुट हो, यो राख्नुहोस्।
हजुर, यो होइन, ल ठिकै छ, तपाईँहरूलाई बरु चाहिँ नि होइन दुःख नहोस् है।
हजुर, होइन, हामीलाई दुःख हुँदैन, हामीलाई दुःख हुँदैन, हजुरको दुःख हामी देख्न सक्दैनौँ, त्यति हो।
अब मलाई भए पनि होइन होइन, मलाई पनि
हजुरको मात्रै होइन, हामी धेरै हजुरले जस्तै दुःख पाएको ठाउँमा पुगेका हुन्छौँ बुवा होइन। जति सक्छौँ त्यहाँ सहयोग गरेका हुन्छौँ। हामीलाई धेरै मनकारी नेपाली दाजुभाइहरू हुनुहुन्छ क्या, यहाँ भन्नुभयो कसैको मन छैन भन्नुभयो नि, यहाँ नभए पनि ठाउँमा अरू ठाउँमा मन भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँले साथ दिनुहुन्छ होइन।
हजुर हजुर हजुर
हामीले यो अहिले लिएर आएका छौँ, यो हजुरलाई अहिले खानु होला होइन। अनि त्यसपछि अब अरू चाहिँ यो एउटा यहाँ बिछाउने पनि छैन रहेछ, जो अघि हामीलाई यहाँ लिएर आउनु भएको थियो नि, उहाँलाई देख्नुहुन्छ, उहाँ बेला बेला आउनुहुन्छ अरे यहाँ होइन।
हजुर, यहीँ बस्नुहुन्छ पछाडि।
ओहो, यहाँ पछाडि बस्नुहुन्छ, उहाँको तर्फ उहाँलाई भन्छु र मैले यहाँ बिछाउने पनि म ल्याइदिन लगाउँछु ल। आज चाहिँ रात पर्यो, पसल बन्द भइसकेको रहेछ होइन। अनि यो भयो। अनि अरू केही
होइन ठिकै छ अब।
केही किनेर खानु होला है।
होइन ठिकै छ, ठिकै छ।
हजुर, ल यो 1000 रुपियाँ राख्नुहोस्, छोराले दिएको।
किन भन्दाखेरि
यदि केही भोक लाग्दाखेरि किनेर खानु होला।
अब होइन दुःख सुख भन्ने कुरो त्यस्तै पर्छ।
राख्नुहोस्, केही हुन छोरा सम्झेर राख्नुहोस्।
तर म पनि व्यवहारमा अब दाजुभाइहरूको यस्तै यस्तै अब यहाँ अब केही पनि थिएन।
दुःख जतिसुकै भए पनि
म पनि यहाँ आउँदाखेरि हेर्नुहोस् होइन, अब तपाईँहरू पनि अहिले आउनुभयो, अब यस्तो कुरामा आउनुभयो, यस्तो होइन यस्तो कुरा आयो।
हजुर हजुर, ओहो ओहो
अब यस्तो कुरो पनि थिएन, तपाईँहरू जस्तो मान्छे पनि थिएन भनौँ होइन।
ओहो। हामी धेरै कुराहरू तपाईँले जे भन्नुभयो त्यो बुझेका छौँ होइन। र जुन अवस्थामा तपाईँ अहिले हुनुहुन्छ, पीडामा हुनुहुन्छ, हामीलाई यति थाहा छ। अरू कुरा धेरै कुरा हामी जान्न आवश्यकै छ जस्तो पनि लाग्दैन।
त्यही त।
तपाईँ पनि सबै हुन्थ्यो भने, पुग्थ्यो भने यो ठाउँमा आएर बस्नुहुन्थेन।
हजुर। अँ
अभाव छ, गरिबी छ होइन, आफै गर्न पनि सक्नुहुन्न, उमेरले पनि च्याप्दै गयो होइन, आँखा पनि देख्नुहुन्न होइन, एउटा आँखा त देख्नुहुन्छ नि।
अँ च्याप्दै गयो। यही एउटा आँखा अहिले 6 महिना जति भयो।
हजुर
यसमा चाहिँ नि छोरीले आएको आँखा चाहिँ हो।
हजुर हजुर, हुन्छ हुन्छ बुवा। अब आँखा देखिन्छ, क्लियर गर है। यो आँखा चाहिँ ठुलो परेको हो?
ठुलो परेको होइन, यो आँखै फुट्यो।
ए आँखा फुटेको हो?
फुटेको, यो आँखा फुट्यो। अहिले 5 होइन, यहाँ मान्छे के यस्तै चाहिँ नि हानिदियो क्या।
के काम गर्दाखेरि फुट्यो? मान्छेले हानेर?
यत्तिकै हानिदियो क्या, खै त्यत्तिकै हानिदियो।
किन हानेको नि यत्तिकै? ए मान्छेले फुटालिदिए।
त्यही भएर अनि फेरि यता हिँड्नु भएर त्यही अहिले
हजुर। अब अरू भनेको त सम्पत्तिको नाममा यही बाक्स रहेछ तपाईँको हो? के छ यसमा?
यही हो।
कपडाहरू?
यसमा केही छैन, यही कपडा सपडा यतै थोत्रो थाम्रो चाहिँ राखेको छु।
हजुर,
अनि अरू केही छैन, यही बाक्स हो, अरू केही छैन।
अरू केही छैन, तपाईँको सम्पत्ति भनेको यही हो।
यही थोत्रो कपडा सपडा राखेको छु।
तर यहाँ त सुत्न दिइरहेछन्।
यहाँ त अहिले बस्तिया छ कि साहुको हो, केही भनेको छैन।
साहुको भन्नुभयो पहिला, फेरि पहिला हाम्रै हो भन्नुभयो फेरि।
होइन, आफ्नो त आफ्नै हो, तर अब ऊ साहु पऱ्यो अरे, आफू अलि अब त्यस्तो परिएन।
ए भनेपछि साहु
आफूसित गयो नि, मतलब घर त गयो नि, अब अर्कासित गयो।
गयो गयो। हजुरहरूलाई जानकारी गराउन चाहन्छु फेरि पनि यहाँको लोकेसनको बारेमा। हामी यति बेला नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 1 को कार्यालय ठ्याक्कै म यहाँबाट देखिरहेको पनि छु। त्यसको ठ्याक्कै अपोजिटमा एउटा घरको भर्याङमा बुवा आजभन्दा 3-4 वर्षदेखि यहाँ सुतिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ। अब यहाँको अब यो एउटा भर्याङमा यो बिचल्लीको अवस्थामा बसिरहनु भएको छ। हामी कुरा गर्नै सक्दैनौँ कति पीडा छ भन्ने कुराहरू। यदि तपाईँ सक्नुहुन्छ र कोही नजिक हुनुहुन्छ भने यदि है मनकारी तपाईँ, मलाई लाग्छ सुनवलमा पनि धेरै मनकारीहरूले मलाई फोन गरिरहनु भएको पनि छ। तपाईँ नजिकै एउटा समस्या छ, तपाईँ आफै आएर पनि बुवाको लागि हेर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोग पनि बुवाको लागि ठुलो हुनेछ। मैले अनुरोध पनि गर्न चाहन्छु र यदि बुवाको लागि सहयोग गरौँ भन्ने लाग्छ भने बुवाको लागि धेरै सोच्नै पर्छ भन्ने पनि छैन, तर सबैभन्दा ठुलो कुरो कम्तीमा पनि उहाँको नागरिकता बनाइदिन सक्यौँ भने उहाँको उमेर अनुसार जुन राज्यबाट पाउने सेवा सुविधा छ त्यो दिलाउन सक्यौँ भने पनि केही राहत अवश्य हुनेछ भने यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको लागि सहयोगको बाटो खुल्लै छ। बुवालाई त सम्पर्क गर्न पक्कै पनि गाह्रो हुनेछ, फोन नम्बरहरू हुने कुरो नै भएन, मैले सोधेँ भने पनि पाप लाग्छ जस्तो लाग्छ, फोन नम्बर त छैन बुवासँग पक्कै पनि होइन।
तर केही छैन।
त्यस कारणले गर्दाखेरि बुवाको लागि यदि सहयोग गरौँ भन्ने लाग्छ भने हाम्रो खाता नम्बर पनि यहाँ छोडेका छौँ, सहयोग गर्न सक्नुहुनेछ। र नजिक हुनुहुन्छ भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, नजिक हुनुहुन्छ भने बुवालाई यहीँ आएर तपाईँ आफै भेट्न सक्नुहुन्छ। हामीलाई लाग्छ नजिकको मान्छे अवश्य पनि आउनुहुनेछ। र धेरै कुराहरूको जानकारी पनि गराइसकेको छु। सम्भवतः उहाँको जुन स्याङ्जाको के भन्नुभयो अरे गाउँको नाम?
गाउँको नाम त्यही पञ्चमूल गाविस हो।
पञ्चमूल गाविस, स्याङ्जाको पञ्चमूल गाविस। अहिलेको संरचना अनुसार अब कुन गाउँपालिका नगरपालिकाको कति नम्बर वडाभित्र पर्छ थाहा छैन, तर पनि पञ्चमूल गाविस जुन पुरानो थियो त्यहाँको बुवा हुनुहुन्छ। उहाँको अब नाम पनि खुल्न सकेन, नाम पनि छैन भन्नुभयो। जे होस् त्यहाँको यदि बुवालाई कोही चिन्ने हुनुहुन्छ भने पनि हामीलाई खबर गरिदिनु होला या उहाँको नागरिकता बनाउनलाई प्रोसेसमा तपाईँहरू पनि लागिदिनु होला अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।